हुनुहुन्छ अरे।
हामी खोजिदिन्छौँ। केही भन्नुहुन्छ?
नरुनु भन्नु, नरुनु पर्दैन है।
अहिले पनि केही भन्नुहुन्छ?
अहिले ज्वरो आएर साह्रै हुनुभएको।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज हामी झापाको बारदशी गाउँपालिका वडा नम्बर 5 यो मुक्ति टोल भन्ने ठाउँमा आएको छु। यहाँ एकजना बुढा भएका बुवा अनि आमा हुनुहुन्छ। बुवा आमाको आज जेठो छोरो हराएको लगभग 22-23 वर्ष भयो। 30-32 वर्षको उमेरमा, युवा उमेरमा घरबाट सम्पर्कविहीन हुनुभएका छोरा आजसम्म पनि घर फर्किनु भएको छैन। आज गाउँ समाज छोरो भाइ भतिजो काहीँ भेटिन्छ कि, कसैले देख्नुहुन्छ कि भनेर चाहिँ खोजी गरौँ भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। केही दिन अगाडिदेखि हामीलाई सम्पर्क गर्नुभएको थियो। त्यही सम्पर्कको आधारमा हामी यो कटरडाँगी भन्ने ठाउँमा आइपुगेका छौँ। सबैको आशा छ हराएको छोरो, बेपत्ता भएको छोरो घर आइदिएदेखि यो बुढेसकालमा अहिले पनि नवदुर्गा पञ्चायन मन्दिरमा पूजा गर्नुहुन्छ। हरेक दिन हरेक बिहान यो बुढेसकालमा छोराले दिनुपर्ने सहारा आफै गरिरहनु भएको छ। काहीँ कतै उहाँ मान्छेलाई देख्नुभयो भने हेर्नुहोस् है, मैले छेउमा फोटो राखिदिएको छु कि मर्यो है भनेर खबर आइदिँदाखेरि मन ढुक्क हुन्थ्यो। बाँचेको छोरो छ भन्ने अझै पनि आशा छ। कतिखेर काहीँ भिडियोमा देख्नुभयो भने कतैको मान्छेहरू घर फर्केको देख्दाखेरि बुवाले मेरो पनि छोरा आउँछ कि भन्ने आशा छ। बुवा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम के पर्यो?
ईश्वर न्यौपाने।
ईश्वर न्यौपाने।
हजुर।
कति वर्षको हुनुभयो?
अहिले 79।
79 वर्षको।
हजुर।
छोरो कहिलेबाट हराएको?
छोरो पहिले हराएको त यो 45-46 सालबाट गएको हो।
हजुर
त्यहाँबाट पछि 63 सालमा आयो।
हजुर, एकचोटि फेरि आउनुभयो बिचमा,
आयो र एक महिना बस्यो घरमा। माथि थियौँ त्यतिबेला, चार पानी थियौँ हामी।
चार पानी बस्नुहुन्थ्यो।
हजुर हजुर।
के त्यस्तो के कारणले हिँड्नुभयो होला हजुरलाई थाहा छ? किन त्यस्तो केही भन्नुभयो घरमा केही झैँ
केही नभनी
केही नभनी हिँडेको।
झगडा?
होइन, केही नभइकन त्यो अब त्यस्तै हो। के भन्यो भने अब खेती गर्नुपर्छ, तँ पनि आइस, मैले खेती लिएको छ, हलो जोत्नुपर्छ है नानी भनेर भनेपछि म त हलो जोत्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ, भारी बोक्न, उकालो बाटो हिँड्दिनँ पहाड, अनि झरी घाम पानीमा पनि म काम गर्दिनँ।
हजुर त्यसै भन्नुभयो।
त्यसो भन्दै भन्दै बेलुका झोला बोकेर हिँडेको यहीँ कोटीमा बसेको बेला सुरुङ्गा।
कुटीमा बस्यो सुरुङ्गामा।
हजुर हजुर। त्यति
त्यसपछि खोजी गर्नुभयो छोरो कहाँ छ होला यसरी
कहाँ कता गयो कता गयो अब पत्ता भएन।
छोराले भिडियो हेर्नु हुँदैछ या चाहिँ छोरालाई चिन्ने कसैले भिडियो हेर्नु हुँदैछ भने छोरालाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। के भनौँ अब, आउँछ कि कता छ, त्यही हो हाम्रो त आशा।
घर आइज, बुढेसकाल भयो, नलागेका काम जस्तो।
हजुर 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 हजुर।
आमाले केही भन्नुहुन्छ कि छोरालाई?
घरै आओस् भन्छु म त, के भन्नु र।
के गर्नुहुँदैछ तपाईँ अहिले, के गर्नुहुन्छ काम?
मेरो त यस्तै हो, पुजारी।
हजुर, पूजा गर्नुहुन्छ नवदुर्गा पञ्चायन मन्दिरमा।
हजुर हजुर। दुर्गामा पहिले त्यहाँ पूजा गरेको। पुजारी चाहिँ अब नाम चाहिँ चलेकै छ, तर अहिले पुजारी अर्कै छन् होइन।
हजुर हजुर,
म यसो गाउँतिरै पुजारी गर्छु।
पूजा गर्नुहुन्छ।
हजुर।
हो दर्शकबिन, लगभग 22-23 वर्ष नै भइसक्यो उहाँले यो ठाउँ भन्दा पनि चारपानेमा बस्नुहुँदो रहेछ। यहाँ अहिले त्यसपछि यहाँ सरेर आउनुभएको रहेछ। मैले फोटो राखिदिएको छु। बुढा भएका बुवा अनि आमा अहिले पनि गाउँ समाज सबैजनाले उहाँलाई पर्खिरहनु भएको छ। हामीले पनि एउटा यो सानो कोसिस गरौँ, उहाँलाई कसैले चिन्नुहुन्छ भने या उहाँले नि हेर्नुहुँदैछ भने हेर्नुहोला, तपाईँहरूको बुवा आमा चाहिँ तपाईँलाई पर्खेर बसिरहनु भएको छ। जति सक्दो चाँडो घर फर्किदिनु होला या जानकारी गराइदिनु होला। तपाईँलाई बुवा आमाको चाहिँ पक्कै पनि नम्बरहरू थाहा छैन भने म तपाईँलाई मेरो नम्बर पनि राखिदिएको छु, तपाईँको परिवारको नम्बर पनि राखिदिएको छौँ। आज विडम्बना, तपाईँले बाबुआमा खोज्दै हिँड्नुपर्ने बेलामा बाबुआमाले तपाईँलाई खोजिरहनु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ जति सक्दो चाँडो घरको सम्पर्कमा आइदिनु होला।
जसरी पनि घर फर्किदिनु होला। बुढा भएका बाबुआमा तपाईँलाई नै कुरेर बसिरहनु भएको छ। यही नै म तपाईँलाई बिन्ती गर्छु, जसो गरेर पनि घर आइदिनु होला।
आज पनि पर्खाइमा हुनुहुन्छ। गाउँमा कोही नयाँ मान्छे झोला बोकेर आएको देख्नुभयो भने बा छोरै पो आयो कि भन्नुहुन्छ।
पछि तपाईँलाई पछुतो नबनोस्।
बाले चाहिँ प्रत्येक दिनै जस्तो छोराको कुरा गर्नुहुन्छ र हामीलाई पनि एकदम नमिठो लाग्छ। अब डुब्न आँटेका घाम जस्तो हुनुहुन्छ। उहाँ जति सक्दो यो भिडियो हेरेर चाहिँ घर आइदिनु।
यो भिडियो सबैमाझ पुर्याइदिनु होला। तपाईँका आफ्नै घरको समस्या सम्झिदिनु होला है। एकदमै अहिले पनि यहाँबाट कुरेर हेरिरहनुहुन्छ, बसिरहनुहुन्छ भनेर हामीलाई भन्नुभयो। 3-4 दिन अगाडिदेखि मलाई फोन गर्नुभएको, मेरो जेठो छोरो हराएको छ बाबु, तपाईँले खोजिदिनु पर्यो भनेर फोन गर्नुभएको थियो। आज हामीले उहाँको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। तपाईँकै पर्खाइमा छौँ सबैजना। जति सक्दो चाँडो घर फर्किनुहोला। नमस्ते।